आजको महोत्सवमा सबैले भने एलिना चौहानलाई धोकेबाज।
आम्बो सो
ओ गाइस, फ्यान हेर्नुहोस् त पहिला। Hello guys, welcome back to my Minoli 41। So आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ पार्ट 2 अल्सो।
पार्ट बल्ल
बल्ल तल्ल गाइस आइफोन एकाउन्ट क्रिएट गरे।
तपाईहरु
च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला अनि आइडीलाई फलो गर्नुहोस्।
आज
आज गाइस झलरीको महोत्सवमा आउँदैछन् एलिना चौहान, त्यसैले कोही पनि आएको छैन। नत्र भने टिकट काट्नको लागि पनि 1 घन्टा कुर्नु पर्छ।
छैन
हामी चाहिँ स्टुडेन्ट हो नि गाइस, त्यसैले 40% अफ।
थियो
अनि गाइस यता कोही पनि आएको छैन भन्न मिल्दैन।
गरे
My God, के साह्रो भिड हो गाइस यता त।
त
ठुलोबाबा पनि आउनु भएको रहेछ हिरो भएर। अनि गाइस चर्कालाई हेरेर बस्न त पैसा छैन, हेरेर चित्त बुझाउँछु।
एकदम आज
अनि गाइस 17 प्रो म्याक्स हेर्नुहोस् त एलिना दिदीको।
हातमा
एलिना चौहान आएर गाइस अडियन्स नआउने त चान्सै भएन।
अरू
के न भयो भने धोकेबाज हौ तिमी भन्न आउँछ नि त गाइस।
ल
हेर्नुहोस् त गाइस, त धोकेबाज पनि सुरु भइसक्यो। अब आजको जस्तो भिड चाहिँ कहिले भएन के गाइस।
अनि यस्तो
भिड भएको थियो नि, खुट्टा हाल्न पनि ठाउँ थिएन कि।
अनि
अनि आज चाहिँ सबै एलिना दिदीले धोकेबाज भनिरहेको छन् गाइस, कति हाँस्छु के म।
दिदीले
चाहिँ आउँदाखेरि फ्रीको पाउडर पनि लिएर आउनु भएको रहेछ। दिदी चाहिँ मोबाइलमा भन्दा दामी रियलमा छन् कि।
के तिन
Looks like a wow guys really. चारवटा म्युजिकहरू सुनेर हामी चाहिँ लाग्यौँ घरतर्फ। घरमा टाइममा पुग्नुपर्छ गाइस, तर यता के हो भने यस्तो भिड जाँदाखेरि पनि भिड आउँदाखेरि चाहिँ थिएन।
घरमा
अनि गाइस कलकपुरमा ट्याक्कै पुगेर यता त सबै वेट गरिराख्नु भएको रहेछ।
तर छ गाइस
आइफोनबाट बनाएको भएर कति राम्रो देखिरहेको छ। झल्लारी कलुवापुर बेलौरी जान चाहन्छु भने यहाँ डिके अङ्कललाई सम्पर्क गर्नु। यति भन्दै गाइस अब हामीहरू अटोमा बसेर जाँदैछौँ अब घरमा।
होला अनि गाइस
आशा छ कि तपाईँ लाइक सब्सक्राइब गर्नुहुन्छ भनेर, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो पनि गर्नुहोला।
अथवा त्यसैको
साथमा बाई बाई कलुवापुर अनि एलिना चौहान दिदीलाई बाई बाई।